नमस्कार, बुद्ध दर्शन न्युजमा हार्दिक स्वागत छ। म प्रेम ध्वज गहा। समृद्ध र समतामूलक समाज निर्माणका लागि सञ्चार अभियान यो हो बुद्ध दर्शन टेलिभिजन। बुद्ध दर्शन न्युजको सुरुमा हेडलाइन्स। गण्डकी स्तरीय खेलाडी छनौट प्रतियोगिता अन्तर्गत कबड्डी र खोखो खेलको छनौट खेल आइतबारबाट कावासोतीमा सुरु। कबड्डीमा 6 र खोखोमा 3 जिल्लाका खेलाडी सहभागी। हेलिकप्टर दुर्घटनामा परी निधन हुनेहरूको सम्झनामा पूर्वी नवलपरासीको कावासोतीमा शोकसभा सम्पन्न। शोकलाई शक्तिमा बदल्दै अघि बढ्नुपर्ने वक्ताहरूको भनाई। नेकपाका नेता तथा पूर्व उपप्रधानमन्त्री भरतमोहन अधिकारीको राजकीय सम्मानका साथ अन्त्येष्टि गरियो। ताप्लेजुङ हेलिकप्टर दुर्घटनामा मृत्यु भएका हवाई तथा पर्यटन व्यवसायी आङ छिरिङ शेर्पाको पनि आइतबार नै अन्त्येष्टि। व्हाइट बडीमा भएको भ्रष्टाचारको वास्तविकता तुरुन्त सार्वजनिक गर्न नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको माग। ओली सरकारले एक वर्ष समय बितिसक्दा पनि केही नगरेको आरोप। र भेनेजुएलाका विद्रोही नेता हुआन गुआइदो स्वदेश फर्कने। अब समाचार विस्तारमा। आठौं राष्ट्रिय खेलकुद प्रतियोगिताको लागि गण्डकी स्तरीय खेलाडी छनौट प्रतियोगिता अन्तर्गत कबड्डी र खोखोको छनौट खेल आइतबारबाट पूर्वी नवलपरासीको कावासोतीमा सुरु भएको छ। कावासोतीको जीवन ज्योति माध्यमिक विद्यालयमा आइतबारबाट सुरु भएको प्रतियोगिताको गण्डकी प्रदेश सभासद रोशन बहादुर गाहाले उद्घाटन गर्नुभएको हो। प्रतियोगिता आइतबार, सोमबार र मङ्गलबार गरी 3 दिन चल्ने जिल्ला खेलकुद विकास समिति पूर्वी नवलपरासीका अध्यक्ष विकास केसीले जानकारी दिए। प्रतियोगिताको उद्घाटन गर्दै सांसद गाहाले खेल जीवनको अभिन्न अङ्गको रूपमा रहेकोले खेल सबैको जीवनको ज्यादै महत्त्वपूर्ण हुने बताउनुभयो। कबड्डीमा नवलपुर, कास्की, लमजुङ, बागलुङ, म्याग्दी र गोर्खाका गरी 6 जिल्लाको टिमको सहभागिता छ भने खोखोमा नवलपुर, कास्की र गोर्खाका गरी 3 जिल्लाको सहभागिता रहेको छ। महिला पुरुष दुवै समूहको खेल भएका छन्। उद्घाटन कार्यक्रममा पूर्व सांसद जीवन श्रेष्ठ, जीवन ज्योति माध्यमिक विद्यालय विद्यालय व्यवस्थापन समितिका अध्यक्ष रामकुमार श्रेष्ठ लगायतले शुभकामना मन्तव्य राखेका थिए। खोखो खेल भने सोमबारबाट सुरु हुनेछ। उद्घाटन कार्यक्रममा राष्ट्रिय तथा जिल्ला स्तरमा राम्रा खेलाडीहरू उत्पादन गरे बापत जीवन ज्योति माध्यमिक विद्यालयलाई र जिल्ला खेलकुद विकास समितिलाई खेलका क्षेत्रमा उल्लेखनीय सहयोग गरे बापत शिक्षक निराजन महतोलाई सम्मान गरिएको थियो। हेलिकप्टर दुर्घटनामा निधन भएका पर्यटन मन्त्री रविन्द्र अधिकारीसहित 7 जना र पूर्व अर्थमन्त्री भरतमोहन अधिकारीको शनिबार भएको निधनप्रति नवलपुरको कावासोतीमा आइतबार नेपाल कम्युनिस्ट पार्टीले शोकसभा सम्पन्न गरेको छ। नेपाल कम्युनिस्ट पार्टी नवलपुरको आयोजनामा कावासोती स्थित पार्टी कार्यालय अगाडि भएको कार्यक्रममा नेकपा केन्द्रीय सदस्य तथा गोर्खा जिल्लाका प्रतिनिधि सभा सदस्य हरि अधिकारीले दिवंगत सबैप्रति चिर शान्तिको कामना गर्दै शोकलाई शक्तिमा बदल्दै सबै मिलेर रविन्द्र अधिकारीको बाँकी काम पूरा गर्नुपर्ने बताउनुभयो। कार्यक्रममा गण्डकी प्रदेशका मन्त्री रामशरण बस्नेत, नेकपा केन्द्रीय सदस्य तथा प्रतिनिधि सभा सदस्य तिलक महत, केन्द्रीय सदस्य किशन शर्मा, प्रदेश सांसद रोशन गाहाल, जनकलाल श्रेष्ठ लगायतले शोक व्यक्त गरेका थिए। कार्यक्रम नेकपाका प्रदेश सदस्य बालकृष्ण राणाभाटको अध्यक्षतामा सम्पन्न भएको थियो। आइतबार 43औं विश्व वन्यजन्तु दिवस विविध कार्यक्रमको आयोजना गरी विश्वभर मनाइएको छ। सन् 1973 मार्च 3 मा विश्व संरक्षण सङ्घको अग्रसरतामा हरेक वर्ष मार्च 3 तारिकमा यो दिवस मनाउन थालिएको हो। नेपालमा पनि विविध कार्यक्रमका साथ यो दिवस मनाउने गरिन्छ। एक सामग्री।
संसारभरिका जङ्गली जनावर र बिरुवाहरूको महत्त्वको विश्व समुदाय सामु जागरुकता निभाउन हरेक वर्षको मार्च 3 को दिन संयुक्त राष्ट्र संघले विश्व वन्यजन्तु दिवस मनाउने गरेको छ। यसै दिन संयुक्त राष्ट्रको सदस्य राष्ट्र थाइल्याण्डको पहलमा सन् 2013 को एक सम्मेलनमा जङ्गली जनावर तथा बिरुवाको अन्तर्राष्ट्रिय व्यापारबारे बहस भएको थियो। यो बहसमा जङ्गली जनावर वा बिरुवाहरूको अन्तर्राष्ट्रिय व्यापार पूर्णतया जायज र संसारमा भएका 35,000 भन्दा बढी जनावर र बिरुवाको प्रजाति संरक्षणका लागि एउटा कदम मात्र भएको भनेर निर्णय लिएको थियो। यस बहसको निष्कर्षलाई CITES अर्थात् Convention on International Trade in Endangered Species भनेर नाम दिइएको थियो। अहिले CITES को अनुसार अन्तर्राष्ट्रिय व्यापारकै कारण लगभग 5000 प्रजातिका जनावरहरू र 29,200 प्रजातिका बोट बिरुवाहरू लोप हुने अवस्थामा छैन। यी जनावर र बिरुवाहरूलाई खतराको सीमामा पर्न नदिन र अन्तर्राष्ट्रिय व्यापारले धेरै हदसम्म नियन्त्रण गरेको तथ्याङ्क रहेको छ। यस दिन ती लोप हुन सक्ने प्रजातिहरूको नियन्त्रणमा CITES को उत्साहपूर्ण योगदानलाई सम्झना गर्नुपर्ने दिन हो। यस वर्षको विश्व वन्यजन्तु दिवसको मुख्य उद्देश्य भने पानी मुनि रहने विभिन्न प्रजातिका जीव तथा बिरुवाहरूको संरक्षण र तिनीहरूमा भविष्यमा आउन सक्ने समस्याहरूको नियन्त्रणबारे मानव समुदायमा जागरुकता फैलाउनु हो। यो विश्व मानवको लागि मात्र होइन, यहाँ रहेका हरेक सजीव निर्जीव प्राणीहरूको यो विश्वमा मानवकै जतिको अधिकार छ। हामी एउटा सामाजिक र बौद्धिक प्राणी भएकोले यो कर्तव्य पनि हाम्रै हो। वन्यजन्तुको विकास, संरक्षण र उत्थानका लागि खटिरहेका सबैलाई सम्झना र सम्मान र आगामी दिनहरूका लागि शुभकामना।
देशभक्त जनगणतान्त्रिक मोर्चाको मेचकाली जनजागरण अभियान अन्तर्गत पश्चिम कमान्डको टोलीलाई पश्चिम नवलपरासीमा स्वागत गरिएको छ। नेकपा क्रान्तिकारी माओवादी पश्चिम नवलपरासीको अगुवाईमा सुनवल 7 असनयमा देशभक्त जनगणतान्त्रिक मोर्चा नवलपरासीले भव्य स्वागत गरेको हो। स्वागतपछि असनया चोकमा भएको कोण सभामा क्रान्तिकारी माओवादीका केन्द्रीय सदस्य पीताम्बर आचार्य र देजमो नवलपरासीका संयोजक राजु प्रसाद खनालले सम्बोधन गर्नुभएको थियो। टोली रूपन्देहीको देवदहको खैरेनी चोकमा सम्बोधनपछि अभियान टोली पश्चिम नवलपरासीको सुनवल आइपुगेको थियो। खैरेनीमा नेता परी थापाले सम्बोधन गर्नुभएको थियो। त्यस्तै पश्चिम नवलपरासीका विभिन्न स्थानमा कोणसभा भएको पार्टी स्रोतले बताएको छ। मोर्चाको टोली सोमबार पूर्वी नवलपरासीको कावासोती आइपुग्ने र मंगलबार चितवन लाग्ने बताइएको छ। वनमा बाँझो र खाली रहेको जग्गामा बेसार खेती गरेर पूर्वी नवलपरासी कावासोतीका महिलाहरूले मनग्गे आम्दानी गर्ने गरेका छन्। कावासोती नगरपालिका 10 र 7 नम्बर वडामा पर्ने लामीचौर उपभोक्ता समिति अन्तर्गतको कृष्णसार मध्यवर्ती सामुदायिक वनको खाली जमिनमा स्थानीय महिलाहरूले सामूहिक बेसार खेती गरेर आम्दानी गर्न सफल भएका हुन्। वडा नम्बर 10 चिलिया र 7 साँडका 5 समूहले वनको बाँझो जमिनमा अर्ग्यानिक बेसार खेती गरेका हुन्। बेसार खेती सुरु गरेको पहिलो वर्ष नै करिब 9 लाख रुपैयाँ बराबरको आम्दानी गर्न सफल भएका छन्। कावासोती नगरपालिका 10 को शान्तिदेवी महिला समूह, वडा नम्बर 7 को अष्टलक्ष्मी महिला समूह, जनजागृति महिला समूह, सुनगाभा महिला समूह र भगवती महिला समूहले समूहगत रूपमा बेसार खेती सुरु गरेका हुन्। 5वटा समूहमा करिब 150 जना महिलाहरू आबद्ध रहेका छन्। गएको वैशाख महिनामा लगाएको बेसार खेती फागुनको पहिलो हप्तामा समूहले खनेर बिक्री गरेको हो। 5 समूहले 7 बिघा क्षेत्रफलमा बेसार खेती गरेको थियो। वनमारा र अनावश्यक झाडीले भरिएको वनको जग्गालाई सरसफाई गरेर खेती गरिएको हो। यहाँका महिलाहरूले घरको कामधन्दा सकेर फुर्सदको समयलाई सदुपयोग गर्न बेसार खेती सुरु गरेका थिए। यसबाट राम्रो आम्दानी लिन सकिन्छ भन्ने उनीहरूलाई लागेको थिएन, तर फुर्सदको समयमा गरिएको कामको प्रतिफल राम्रो भएपछि महिलाहरू उत्साहित समेत भएका छन्। बुद्ध दर्शन न्युजमा समाचारहरू बाँकी नै छन्। अब एकैछिन विश्राम, विश्राम पूर्व हेडलाइन्स एकपटक। गण्डकी स्तरीय खेलाडी छनौट प्रतियोगिता अन्तर्गत कबड्डी र खोखो खेलको छनौट खेल आइतबारबाट कावासोतीमा सुरु। कबड्डीमा 6 र खोखोमा 3 जिल्लाका खेलाडी सहभागी। हेलिकप्टर दुर्घटनामा परी निधन हुनेहरूको सम्झनामा पूर्वी नवलपरासीको कावासोतीमा शोकसभा सम्पन्न। शोकलाई शक्तिमा बदल्दै अघि बढ्नुपर्ने वक्ताहरूको भनाई। नेकपाका नेता तथा पूर्व उपप्रधानमन्त्री भरतमोहन अधिकारीको राजकीय सम्मानका साथ अन्त्येष्टि गरियो। ताप्लेजुङ हेलिकप्टर दुर्घटनामा मृत्यु भएका हवाई तथा पर्यटन व्यवसायी आङ छिरिङ शेर्पाको पनि आइतबार नै अन्त्येष्टि। व्हाइट बडीमा भएको भ्रष्टाचारको वास्तविकता तुरुन्त सार्वजनिक गर्न नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको माग। ओली सरकारले एक वर्ष समय बितिसक्दा पनि केही नगरेको आरोप। र भेनेजुएलाका विद्रोही नेता हुआन गुआइदो स्वदेश फर्कने।
सस्तो अनि सुलभ एक मात्र ठाउँ छ A to Z mobile house. एक मात्र ठाउँ छ A to Z mobile house. एक मात्र ठाउँ छ A to Z mobile house.
Original मोबाइलको एक मात्र विकल्प A to Z mobile हाउसको चौथो सोरुम, मर्मतको लागि अत्याधुनिक सर्भिस सेन्टर सहित कावासोतीको थाना चोकमा।
बच्चाका लागि आवश्यक पर्ने हरेक प्रकारका फेन्सी आइटम पाइने आभाना बेबी सप अब कावासोतीमा।
हजुर, हामी कहाँ बच्चाहरूलाई चाहिने लत्ता कपडादेखि खेलौनाका सम्पूर्ण सामग्रीहरू उपलब्ध छन्।
तपाई पनि जन्मदेखि 12 वर्षसम्मका लागि चाहिने राम्रा आकर्षक तथा भरपर्दा जुत्ता, चप्पल, झोला, लत्ता कपडा तथा खेलौनाहरू खरिद गर्न चाहनुहुन्छ भने आउनुहोस् कावासोती थाना चोकको आभाना बेबी सपमा।
आभाना बेबी सप, कावासोती 2, थाना चोक, नवलपरासी, लक्ष्मी प्लाजाको भुइँ तल्ला। Proprietor Rojina Thapa Magar, mobile 9867843409, mobile 9815433704।
अब बाँकी न्युज। नेपाल कम्युनिस्ट पार्टीका नेता तथा पूर्व उपप्रधानमन्त्री भरतमोहन अधिकारीको राजकीय सम्मानका साथ आइतबार अन्त्येष्टि गरिएको छ। पशुपति आर्यघाटमा अधिकारीको अन्त्येष्टि गरिएको हो। अधिकारीको शवमा उनका तिनैजना छोरीले दागबत्ती दिएका थिए। अन्त्येष्टि अघि आर्यघाटमा उपप्रधान तथा रक्षामन्त्री ईश्वर पोखरेलले अधिकारीको पार्थिव शरीरमा नेपालको राष्ट्रिय झण्डा ओढाए। 82 वर्षीय अधिकारीको शनिबार राति ह्याम्स हस्पिटलमा उपचारका क्रममा निधन भएको थियो। अन्त्येष्टि अघि आइतबार बिहान पार्टी कार्यालय धुम्बाराहीमा दिवंगत नेता अधिकारीको पार्थिव शरीरमा प्रधानमन्त्री केपी शर्मा ओली र नेकपा अध्यक्ष प्रचण्डले संयुक्त रूपमा पार्टीको झण्डा ओढाएका थिए। श्रद्धाञ्जली सभामा नेपाली काङ्ग्रेसका नेता रामचन्द्र पौडेल लगायत अन्य दलका शीर्ष नेताहरूको समेत उपस्थिति रहेको थियो। यसैबीच ताप्लेजुङको पाथिभरा क्षेत्रमा बुधबार दिउँसो हेलिकप्टर दुर्घटनामा मृत्यु भएका हवाई तथा पर्यटन व्यवसायी आङ छिरिङ शेर्पाको टेकोमा अन्त्येष्टि गरिएको छ। बौद्ध धर्मको संस्कार अनुसार लामाले आइतबार मात्र अन्त्येष्टिको साइत दिएपछि शवलाई बालुवाटार स्थित निजी निवासमा राखिएको थियो। अन्त्येष्टि अगाडि गरिने घेवा नक्पो लामाले कालो क्रिया गरी पूजा विधि अनुसार 108 बत्ती बालेर अन्त्येष्टिका लागि शेर्पाको शव टेकु घाट लगिएको थियो। हेलिकप्टर दुर्घटनामा मृत्यु भएका संस्कृति, पर्यटन तथा उड्डयन मन्त्री रविन्द्र अधिकारी र अरू 5 जनाको यसअघि अन्त्येष्टि भइसकेको छ। व्हाइट बडीमा भएको भ्रष्टाचारको वास्तविकता तुरुन्त सार्वजनिक गर्न नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले सरकारसँग माग गरेका छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीको निधनपछि व्हाइट बडी खरिदमा भएको अनियमितताको सत्य तथ्य बाहिर नआउने शङ्का उपशङ्का भइरहेको बेला देउवाले व्हाइट बडी छानबिनको वास्तविकता सरकारले बाहिर ल्याउनु पर्ने बताएका हुन्। ओली सरकारले एक वर्षभन्दा बढी समय बितिसक्दा पनि देशका लागि केही नगरेको भन्दै उनले आक्रोश समेत पोखे। जनकपुर धाममा पत्रकार सम्मेलनमा बोल्दै देउवाले केपी शर्मा ओली सरकारले वर्ष दिनमा देशका लागि एउटा पनि देखाउने काम गर्न नसकेको दावी गरे। वर्तमान सरकारले सङ्घीयतालाई कमजोर बनाइरहेको देउवाको आरोप छ। सङ्घीयता नेपालको वास्तविकता हो, उनले भने। सामाजिक सञ्जाल नियन्त्रण गर्ने बहानामा सरकारले अभिव्यक्ति स्वतन्त्रतामाथि नै कुण्ठित गरेको छ। यो पक्कै पनि राम्रो होइन। प्रेस स्वतन्त्रता बिना प्रजातन्त्र समृद्धिकरण हुँदैन। प्रजातन्त्र र प्रेस एक अर्काको पूरक रहेको भन्दै उनले प्रश्न गर्दै भने, अभिव्यक्ति स्वतन्त्रतामा अङ्कुश लगाउन सरकारले साइबर ल्याएको हो। प्रदेश 2 को स्थायी राजधानी जनकपुर धाम बनाउनु पर्नेमा समेत देउवाको जोड रहेको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष कमल थापाले खुलेआम राष्ट्र विखण्डनको गतिविधि हुनु दुर्भाग्यपूर्ण बताएका छन्।
मेची महाकाली राष्ट्रिय स्वाभिमान यात्राका क्रममा आइतबार जनकपुरमा पुगेका अध्यक्ष थापाले रामजानकी मन्दिरमा धार्मिक अनुष्ठानपछि सडकमै आयोजित पत्रकार सम्मेलनमा पवित्र भूमि जनकपुरमा विखण्डनको क्रियाकलाप भएकोमा दुःख समेत व्यक्त गरे। म यही भूमिबाट प्रधानमन्त्री केपी ओलीलाई अनुरोध गर्दछु कि नेपालमा पहिलोपटक राष्ट्र विखण्डनको पक्षमा विभिन्न गतिविधि भएका छन्, यसलाई नदेखे जस्तो, नसुने जस्तो र थाहा नपाए जस्तो नगर्नुहोस्। विखण्डनको आवाज उठ्नु सामान्य विषय होइन, यसलाई समयमै निस्तेज पार्नुहोस्। अध्यक्ष थापाले राष्ट्र विखण्डनको पक्षमा गतिविधि गर्नेलाई निगरानी गर्न, नियन्त्रण गर्न र कारवाही गर्न सरकारसँग माग समेत गरेका छन्। उनले मधेसका जनता राष्ट्रवादी रहेको बताउँदै सीमामा रहेर देशको सिमानाको रक्षामा पहरेदारको काम गरिरहेको बताए। आज चाहे पहाडका होस् या मधेसका कुनै पनि देशभक्त नेपाली देश विभाजन होस् भन्ने चाहना राख्दैनन्, उनले भने। अब पालो जनताको विचारको। पूर्वी नवलपरासीको काउसतीमा सञ्चालित प्रवासी सपिङ सेन्टरले दशैं तिहार र छठ पर्व 2075 को उपलक्ष्यमा आयोजना गरेको बम्पर उपहार योजनाको नतिजा शनिबार प्रकाशन गरेको छ। यसैबीच आज हामीले प्रवासी सपिङ सेन्टरले दिएको सेवा सुविधा कस्तो लागिरहेको छ भनेर केही ग्राहकहरूलाई सोधेका छौँ। प्रस्तुत छ उहाँहरूको विचार जस्ताको तस्तै आजको जनताको विचारमा।
जे खोज्नुहुन्छ हजुरले यही प्रवासीमा पाउनुहुन्छ। हजुरको समयको बचत भयो। हजुरले जे खोज्नुहुन्छ यही प्रवासीमा आउनुहोस्। हजुरले त्यस्तो आज जानु पर्दैन। एकचोटि आएर हेर्नुहोस् हजुरलाई र हजुरको पुरै मनको इच्छा पुरा हुनेछ। एकचोटि आएर मात्रै हेर्नुहोस्।
प्रवासी सपिङ सेन्टरमा अब के अरे नुनदेखि सुनसम्म भन्छन् होइन, तर सबै कुराहरू चाहिँ पाइन्छ सुविधा, टाढातिर हिँड्नु पर्दैन होइन, खानेकुरादेखि लाउने कुरासम्म आउनुहोस्। अब धेरै डुलेर हिँड्नु परेन, एकै ठाउँमा पाइन्छ सबै कुरा, पाएको सुविधा लिनुहोस्।
आइरहेको छु यहाँ, नियमित आउने गराएको, सबै थोक यहीँ पाइन्छ। यहीँ आउनुहोस्, किन्नुहोस्, हरेक ठाउँमा डुल्नु पर्दैन।
कि यहाँ सस्तो राम्रो कपडाहरू सबै सामानहरू उपलब्ध छ। त्यसकारण म तपाईँहरूलाई के अनुरोध गर्न चाहन्छु भने तपाईँहरू पनि अवश्य पनि एकचोटि यो प्रवासी सपिङ सेन्टरमा आएर यो सामान किनिदिनुहुन्छ भन्ने म सबैलाई अनुरोध गर्दछु।
अब अन्तर्राष्ट्रिय न्युज। भेनेजुएलाका विद्रोही नेता हुआ गुआइदो स्वदेश फर्कने र अर्को हप्ता राष्ट्रपति निकोलस मदुरो विरुद्ध आन्दोलन आह्वान गर्ने भएका छन्, जबकि मादुरो सरकारले उनलाई विदेश जान प्रतिबन्ध लगाएको थियो। गुआइदो पछिल्लो केही सातादेखि ल्याटिन अमेरिकी मुलुक घुम्ने क्रममा हालै इक्वेडरबाट यस्तो कुरा बताएका हुन्। भेनेजुएलामा अन्तरिम सरकार गठनको लागि पहल गर्न उनी ल्याटिन अमेरिकी मुलुकमा रहेको बताइन्छ। उनी यस क्रममा ब्राजिल, अर्जेन्टिना र पाराग्वे पुगिसकेका छन्। उनले ट्विटर मार्फत पनि आफ्नो देश फर्कने घोषणा गर्छु भनी सूचना सार्वजनिक गरेका छन्। तर ग्वाइदोलाई भेनेजुएलामा त्यहाँका अधिकारीले पक्राउ गर्न सक्ने अनुमान पनि गरिएको छ। अब अन्त्यमा एउटा खेल न्युज। कर्णाली प्रदेशको सर्वाधिक राशिको कर्णाली प्रदेश प्रिमियर लिग वैशाखमा हुने भएको छ। कर्णाली क्रिकेट एकाडेमीको आयोजनामा केपिएलको सिजन 2 T20 cricket प्रतियोगिता वैशाखमा वीरेन्द्रनगरमा हुने भएको हो। सिजन 1 सफलतापूर्वक सम्पन्न भएपछि यस वर्ष पनि प्रतियोगिताको निरन्तरता दिइएको एकाडेमीका अध्यक्ष जीवन शाहीले जानकारी दिए। आइतबार प्रतियोगिताको मिति सार्वजनिक गर्दै एकाडेमीले पहिलेको भन्दा पुरस्कार राशि र सहभागी टिमहरूको सङ्ख्या समेत वृद्धि हुने जनाएको छ। वैशाख 12 देखि 21 गतेसम्म वीरेन्द्रनगर रङ्गशालामा प्रतियोगिता सञ्चालन हुनेछ। कर्णाली स्तरीय खेलाडी उत्पादन गर्ने लक्ष्यका साथ आयोजना गरिएको यो प्रतियोगिता अहिलेसम्मकै सर्वाधिक राशिको रहेको छ। प्रतियोगितामा 10वटा टिमको सहभागिता रहने टुङ्गो लागेको प्रिमियर लिगका संयोजक रेशम शाहीले जानकारी दिए। कुल 60 लाख खर्च अनुमान गरिएको प्रतियोगितामा 3वटा विभागीय टिम, एउटा घरेलु टोली र अन्य राष्ट्रिय स्तरका क्लबहरूको सहभागिता रहने शाहीले जानकारी दिए।
हामी बुद्ध दर्शन न्युजको अन्त्यमा छौँ। बुद्ध दर्शन न्युजको अन्त्यमा फेरि एकपटक हेडलाइन्स। गण्डकी स्तरीय खेलाडी छनौट प्रतियोगिता अन्तर्गत कबड्डी र खोखो खेलको छनौट खेल आइतबारबाट कावासोतीमा सुरु। कबड्डीमा 6 र खोखोमा 3 जिल्लाका खेलाडी सहभागी। हेलिकप्टर दुर्घटनामा परी निधन हुनेहरूको सम्झनामा पूर्वी नवलपरासीको कावासोतीमा शोकसभा सम्पन्न। शोकलाई शक्तिमा बदल्दै अघि बढ्नुपर्ने वक्ताहरूको भनाई। नेकपाका नेता तथा पूर्व उपप्रधानमन्त्री भरतमोहन अधिकारीको राजकीय सम्मानका साथ अन्त्येष्टि गरियो। ताप्लेजुङ हेलिकप्टर दुर्घटनामा मृत्यु भएका हवाई तथा पर्यटन व्यवसायी आङ छिरिङ शेर्पाको पनि आइतबार नै अन्त्येष्टि। व्हाइट बडीमा भएको भ्रष्टाचारको वास्तविकता तुरुन्त सार्वजनिक गर्न नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको माग। ओली सरकारले एक वर्ष समय बितिसक्दा पनि केही नगरेको आरोप। र भेनेजुएलाका विद्रोही नेता हुआँ गुआइदो स्वदेश फर्कने। हवस् त बुद्ध दर्शन न्युज अहिलेलाई सकियो। तपाईहरुको गाउँठाउँमा पनि कुनै कार्यक्रमको आयोजना गर्दै हुनुहुन्छ र समाचार मार्फत सार्वजनिक गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ, जसको लागि हाम्रो फोन नम्बर रहेको छ 078 541 132। त्यसैगरी हाम्रो इमेल ठेगाना buddhadarshantv@gmail.com मा पनि सम्पर्क गर्न सक्नुहुनेछ। समृद्ध र समतामूलक समाज निर्माणका लागि सञ्चार अभियान बुद्ध दर्शन टेलिभिजन हेर्दै गर्नुहोला। न्युज डेस्कका सम्पूर्ण युनिटसँगै म प्रेम दोजगाहा पनि बिदा हुन्छु। नमस्कार।